सो अहिले चाहिँ बिहान भइसकेको छ। यो पारी चाहिँ बसेरी पुरानो बिचे खर्क गाविस पश्चिम साइड हो। घाम चाहिँ झुल्किसकेको छ है। तर यो हाम्रो मझुवा खाल्लेसेरामा चाहिँ घाम ढिलो आउँछ। यो माथि एयरपोर्टले डाँडाले यता यो पाटा चाहिँ घाम छल्छ। घाम चाहिँ यहाँ ढिलै आउँछ, 9 बजी 10 बजीतिर मात्रै।
अनि यो हर्लिक्स ल्याउँदाखेरि गरेको बिहान त्यो हर्लिक्स बिहान पनि दिने गरेको।
उहाँ चाहिँ मेरो जेठा मामा यहाँ कुराकानी गर्दै हुनुहुन्छ मामासँग।
अहिले अलिक निकै सन्चो भएको नि पहिलाभन्दा।
सन्चो भएको तर अलिअलि खुट्टा सुन्निएछ।
त्यो त्यस्तै पहिलेदेखि।
मैले त भनेको थिएँ
चारकोमा 50,000 लाग्यो अरे, 10,000 लाग्यो अरे धान बोकाउनु हरेका गर्नु।
धान ओसार्नु तल बेसीबाट होइन त को
म एकछिनमा काइला र माइलाको फोन आउँछ
पनि नमान्दा पनि छोरी चेली भेट्नु जानुपर्छ अरे क्या।
छोरी चेली
अँ भेट्यौँ बुहारीहरूलाई।
आउनु आउनु आउनु
कान्छी त छैन।
कान्छी छ, कान्छी छ, काठमाडौँदेखि आयो।
देतिर नआउने, मै आउनु पर्यो अब।
अब फेरि जाने रहेछ।
किन नआएको प्रकाश?
जाने अरे माथि ऊ आलुको बिउ लाने अरे।
ऊ चाहिँ सुम्निमा राई हाम्रो कान्छा मामा को छोरी ए कुद्ने भइसक्यो।
मलाई यहाँ नानी हेर्नु परेको छ, भोलि 1000 रुपियाँ मलाई दिनुपर्छ।
ए
कहाँको छोरीले लान्छ।
त्यो धानको भुसा त्यहाँ।
ल ल नानाको गुजेले ल यो म यति है ल है जसन है।
धानको
धेरै नखानु, धेरै नखानु।
कोसेली हो कि होइन?
आज मेरो आज भयो।
यो चाहिँ मकैको
कति बज्यो पनि सोलमामा थियौँ,
के भन्छ कुनि, I don't know.
घाम तापेर फुपूसँग
साइला मामाको घरमा बिहानको 9:30 भन्दा नि 9 त्यस्तै 9:30को रेसियोमा चाहिँ घाम लागेको छ यो खाले सेरामा। अहिले चाहिँ सबैतिर उज्यालो छ। बुइपा बसेरी बुइपा बसेरी लाएको माया छुटाउ कसरी, छुटाउ कसरी, छुटाउ कसरी, लाएको माया हौ छुटाउ कसरी।
हामीलाई पन्ध्रमा पानी पऱ्यो परमा कसको छोरा कसको छोरी माया बराबर थाहा छ तिमीलाई? यसो चाहिँ
अलिक मायाले भन्नु पर्यो को मायाले, अलिक मायाले,
टपक्क हो बस खानु रोज खान्छौ, रोज खानुमा ल्याइदिउँ ल।
मायाले मायाले।
यो चाहिँ खल्लेको प्राइभेट स्कुल, मास्तिर रोड, फलाटे गाउँ।
केटाहरूले अहिले म्याथ
टिकराज पासुङले यहाँ सुन्तला टिप्दै हुनुहुन्छ मेरो लागि।
अलिक यो म्याथ कमजोरी पनि छ क्या।
ल किरा नलाग्ने, किरा नलाग्ने टिप्नु त।
किरा कहाँ लाग्छ यसमा?
लु पहिले समिता कान्छीले
त्यति बेला त नि गाउँै सकेको नि त्यति बेला त।
किरा छैन भाइ भन् त, भरे टोके भरे भित्र किरा थियो।
होइन, त्यति बेला त गाउँै सकेको हो नि त। ल समात त।
यो एकपल्ट मात्रै हो।
छ नि, समात है, समात्छौ?
ल अँ
अन्त अरे के?
म दिउँला दिउँला दिउँला।
मान्दिनँ होला दाइ तपाईँसँग त।
मान्छ किन मान्दैन यसलाई त म
जोत्नु हुने कि के गर्नु हुने?
जोत्नु नि त्यहाँ माथि गोरु नार्दिनु पर्ने क्या।
तपाईँहरूकै कि अरूको?
हली हजुर।
अरूको?
अरू होइन, गोरु चाहिँ मेरो गोरु हो, एउटा केटोलाई नारिदिनु पर्ने अनि म उता जान्छु।
अहिलेको केटालाई क्या?
अँ त्यो सानो केटो त्यसको बाउ छ नि ज्याट, अनि त्यसरी जान्छु।
उसले जोत्छ? ए ल हुन्छ, लु घाम नलाग्ने भयो। खल्लेमा एयरपोर्ट यहाँ माथि छ। जिन्दगीको गोरेटोमा मकै छ यहाँ चाहिँ है। हाम्रो भैराज राई माम्स कान्छा माम्सको। यो चाहिँ खोटाङ जिल्लाको बसेरी खामतेलको भाग, एकदमै जङ्गल छ, जङ्गलै जङ्गल, बस्ती छैन यो पाडामा चाहिँ। यो एरिया देख्दा चाहिँ मलाई एउटा गीत याद आउँछ है। म दुई लाइन हानिदिई पनि हाल्छु। उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। र यो हाम्रो माउली गाउँमा चाहिँ अधिकांशले बाख्रा पाल्नुहुन्छ है। यता दोर्पातिर चाहिँ घरपट्टि चाहिँ खासै पालिँदैन। यो एरियातिर चाहिँ एकदमै बाख्रा चाहिँ धेरै जसोले पाल्नुहुन्छ। यो चाहिँ घरदेखि तलतिर बेसी खेत जाने बाटो। तल यो खै कटवाल गाउँ कि के भन्छ, तल चाहिँ बेसी छ, खेतहरू चाहिँ तलै छ। यहाँबाट चाहिँ माथि चाहिँ बारी र जङ्गल मात्रै छ र तल्लो पाटाबाट खेती धाउनुपर्छ, बारी चाहिँ बसेरी।
हामी मरे पनि मामा माइजूहरू छन् है, माया नमार्नु, आउनु।
हुन्छ कोको, हुन्छ। जो हजुर
आउँदै गर्नु,
हामी मरे पनि आउनु तपाईँहरूले
जो हजुर हजुर,
आउँदै गर्नु,
आउँदै गर्नुपर्छ। हामी पो मरिजाउँछ त। यी केराहरू कता हुन्छ? यी केराहरू म अर्को मरे अर्को त्यस्तो हो, त्यस्तै हो।
अर्को जाग्छ।
छोराहरू छन्, मामाहरू छन्।
त्यस्तै हो लु।
लु है,
नाति म यहाँ म भेट्दिनँ अब म यहाँ मेरो लन्ठन छन्, काम गर्नु कि के गर्नु कि
म भनिदिन्छु है त, म गरेर भनिदिन्छु मामाहरूलाई। हुन्छ लु, हुन्छ कोको, हुन्छ कोको, हुन्छ
एक रातको लागि। मामाहरू छन्, आउँछन्, मामाहरू छ क्या है मरे पनि।
हुन्छ कोको, हुन्छ। है फर्किँदैछौँ हामी चाहिँ अब।
अहिले जेठा मामाकोमा छौँ हामी।
के छ प्लास्टिकमा?
सकिएन, हिजो थुप्रिराखेँ तलै।
भुजा
भुजा के को लागि खाजा?
खाजुरे
यो चाहिँ हाम्रो जेठा मामाको बाख्रा रहेछ यी, दारीवाला।
केता हो?
परको चाहिँ हो भैँसी, ड्रम जस्तो भैँसी हाम्रो सोल्माको बोजूलाई।
हुने रहेछ अलिअलि त।
तुम्मा दादाले फर्किदिनु हुँदैछ
हजुर, मेरो नखिचेको भए हुन्थ्यो।
नबस न, उभिए न, उभियो उति भए उभिएन।
पिलामाथि।
भरे के जति धुले पनि गोरो भएर लाग्ने हो नि।
ल
अनि फोटो हेर्छु।
नुहाउ अनि ल, पहिला नुहाउ अनि
अनि स्कुल जानु
नुहाएर स्कुल जानुपर्छ ल।
कतिमा पढ्दैछस् भदै?
एक दुईमा।
दुईमा? ए दुईमा पुगिहालेको।
एक दुई
हजुर
ल रेडी हुँदैछ हाम्रो। युबिन कि युदिन पो हो?
छिसिम छिसिम युदिम
युदिन।
युदिन
अनि यो के यो दिम
होइन नघुम न,
ल ल ल आयो।
लु रक्सीको तलैमा
झोला भिरेर खै त
झोडा भिर।
जाऊ, झोला भिरेर जाऊ, जाऊ जाऊ स्कुल जाऊ।
होइन 3 दिनले त काम छ घर।
त्यतिकै हुँदो रहेछ।
दिक्तेल त्रिवेणी चोकमा छौँ हामी। यहाँ चाहिँ कोपी बेच्दै रहेछ र किन्दै हुनुहुन्छ। मासतिर चाहिँ रत्न पार्क जाने बाटो, ठ्याक्कै त्रिवेणी चोकमा अहिले हामी।
ओए आँधो।